सम्पूर्णमा नमस्कार। म राजेश थारू, अहिले राजापुर नगरपालिकामा थारू साँस्कृतिक माघ महोत्सवको संयोजक को जिम्मा पाएको छु। अहिले राजापुर नगरपालिकामा हामीले थारू साँस्कृतिक माघ महोत्सव लगाइरहँदाखेरि विभिन्न किसिमका कुरा आइरहेको अवस्था छ। त्यसकारण वास्तविक रूपमा यो थारू साँस्कृतिक माघ महोत्सव लगाउँदाखेरि राजापुर नगरपालिकालाई विभिन्न सङ्घ संस्थाहरूको माग आयो कि यसपटक चाहिँ नि राजापुरमा चाहिँ सांस्कृतिक महोत्सव लाग्नु पर्दछ। माघमा वास्तविक रूपमा संस्कृति संरक्षण र जगेर्ना गर्नको लागि सांस्कृतिक महोत्सव आवश्यक छ। त्यसैले सांस्कृतिक महोत्सवलाई महत्त्व दिएर चाहिँ नि लगाउनुपर्छ भन्ने कुरा आइसकेपछि राजापुर नगरपालिकाले विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा एउटा मूल समारोह समिति गठन गरेको छ। उक्त मूल समारोह समितिमा को को छन् भन्ने कुरा थुप्रै अब जिज्ञासाहरू आइरहेको हुनाले म त्यो जिज्ञासा प्रष्ट पार्न लागिरहेको छु। म यहाँ सरसर्ती भन्न गइरहेको छु। संयोजकमा अब नगरपालिकाबाट काम गर्ने भएको हुनाले, नगरपालिकाको आर्थिक सहयोगमा भएको हुनाले त्यसलाई चाहिँ नि नीतिसङ्गत कानुनी विधि प्रक्रियामा लैजानको निम्ति एकजना चाहिँ नि त्यही क्षेत्रभित्रबाट नेतृत्व गर्नुपर्छ भन्ने कुरा आइसकेपछि, आम भेलाबाट कुरा आइसकेपछि म वडा अध्यक्षलाई जिम्मा दिएको छ संयोजकमा। भनेपछि त्यसपछि जनप्रतिनिधिहरूमा केही साथीहरूलाई पनि राखेको छौँ हामीले, जस्तै रमेश दहित अनि वार्ड नम्बर 3 का वडा अध्यक्ष प्रसादु थारू जनप्रतिनिधिबाट हुनुहुन्छ भने त्यस्तै गरिकन जङ्गरार साहित्यिक बखेरीबाट सोम डेमन रौरा हुनुहुन्छ। अनि त्यस्तै गरिकन प्राज्ञिक व्यक्तिबाट हाम्रो अमर शहीद बहुमुखी क्याम्पसका चिफ अनिल दत्त चौधरी हुनुहुन्छ। सदस्यमा त्यस्तै गरिकन थारू कल्याणकारिणी सभाबाट सीताराम चौधरी हुनुहुन्छ। यस्तै गरिकन समाजसेवी बुद्धिजीवी को क्षेत्रबाट पहाडी थारू हुनुहुन्छ। यस्तै गरिकन फराकिलो धरती नेपाल संस्थाको तर्फबाट हेलुराम चौधरी हुनुहुन्छ भने थारू विद्यार्थी समाज को प्रतिनिधिको रूपमा हाम्रो सङ्गम दहित हुनुहुन्छ। यस्तै गरिकन बर्दियाली थारू विकास मञ्चको तर्फबाट प्रतिनिधिको रूपमा यो मूल आयोजक समितिको सदस्यमा कृष्ण प्रसाद थारू हुनुहुन्छ भने यस्तै गरिकन युवा बुद्धिजीवी प्रतिनिधिबाट हाम्रो ठान्दार थारू हुनुहुन्छ। त्यस्तै गरिकन समग्र वर्गहरूको नेतृत्व गर्ने हिसाबले मूल समितिमा चाहिँ नि वार्ड नम्बर 8 को वडा बर्घर भोजलाल थारू हुनुहुन्छ। यस्तै गरिकन समाजसेवी बुद्धिजीवीबाट सनिप रिजाल हुनुहुन्छ। त्यसै गरिकन सोबिउ को प्रतिनिधिको रूपमा, विद्यार्थीहरूको प्रतिनिधिको रूपमा सञ्जय थारू हुनुहुन्छ। यस्तै गरिकन समाजसेवी बुद्धिजीवीको रूपमा हामीले जनकलाल चौधरीलाई राखेको छौँ। यस्तै गरिकन युनिक नेपाल को मेन प्रतिनिधिको रूपमा युनिक नेपालका अध्यक्ष प्रेमबहादुर थारू हुनुहुन्छ। यस्तै गरिकन युवा सञ्जालको प्रतिनिधिको रूपमा रोमी चौधरी हुनुहुन्छ। र यसै गरी त्रिवेणी स्पोर्ट क्लबको तर्फबाट, युवाहरूको तर्फबाट पनि हामीले सदस्यमा राखेको छौँ मूल आयोजक समितिमा। त्यसमा चाहिँ नि सागर घिमिरे हुनुहुन्छ। त्यस्तै गरिकन नेवा दया दबु समाजबाट विश्वमान प्रधान हुनुहुन्छ। यस्तै गरिकन कालिका युवा समाजबाट बाबुराम चौधरी हुनुहुन्छ। यसै गरी सञ्चार क्षेत्रलाई पनि समेट्न खोज्यौँ हामीले। सञ्चार क्षेत्रबाट गान्धीलाल कायस्थ पत्रकार प्रतिनिधिको रूपमा हामीले राखेको छौँ। यसै गरी उद्योग वाणिज्य सङ्घ को रूपमा हामीले केदार थापाज्यूलाई पनि हामी यस मूल आयोजक समिति सदस्यमा राखेको छौँ। र हामीले 25 सदस्य यो मूल आयोजक समिति बनाएको छौँ। 25 सदस्यमा 22 जनाको नाम अहिले म वाचन गरेँ। 3 जना राजापुर क्षेत्रमै सांस्कृतिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई थप्ने गरिकन हामीले 3वटा नाम खाली राखेको छौँ। उहाँहरूसँग समन्वय भइरहेको छ। जो सांस्कृतिक क्षेत्रमा अलि बढी योगदान दिने जो संस्थाहरू छन् उहाँ संस्थाहरूलाई पनि हामी आबद्ध गरेर यसरी हाम्रो यस मूल आयोजक समितिमा 17वटा संस्थाको प्रतिनिधि हुनुहुन्छ भने केही संस्थाहरूलाई अझ हामी तीनवटा संस्थालाई थप्ने गरेर 25 सदस्यीय मूल समारोह समिति बनाएको छौँ र यसैबाट थुप्रै उपसमितिको जिम्मा पनि हामी यही संस्थाकै प्रतिनिधि साथीहरूलाई नै दिनेछौँ। विशेष गरिकन संस्थाहरूको जो सांस्कृतिक क्षेत्रमा काम गर्ने संस्थाहरूको एकदमै बढी आग्रहमा प्रायःजसो हाम्रो राजापुरमा चाहिँ नि व्यापारिक महोत्सव अलि उतातिर केन्द्रित भयो, संस्कृतिलाई चाहिँ नि अलिकति जोड दिन सकिएन। त्यसकारण सांस्कृतिक क्षेत्रको महोत्सवलाई पनि जोड गर्नुपर्छ भन्ने कुरा आइसकेपछि यो सांस्कृतिक महोत्सवको आयोजना गर्न गएको हो। र अब उता उद्योग वाणिज्य सङ्घको व्यापार मेला पनि हुन गइरहेको छ। सकेसम्म हामी वार्ताको लागि पत्र पठाइसकेको छौँ। उहाँहरूसँग यदि वार्ता सफल भयो भनेपछि सांस्कृतिक मेलालाई केही दिन गरेर बाँकी उहाँहरूले चलाउने गरिकन पनि हाम्रो समझदारी हुन सक्छ। त्यो छलफल पश्चात के समझदारी भयो भन्ने कुरा तपाईँहरूले जानकारी पाउनुहुनेछ। अहिलेलाई यो संस्थाको नगरपालिकाको आयोजना भन्दा पनि विभिन्न सङ्घ संस्थाहरू मिलेर मूल आयोजक समिति बनेर यो महोत्सव चलाउन गइरहेको, तयारी भइरहेको जानकारी गराए। हस्, धन्यवाद, नमस्कार।